नमस्कार दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, बिज टकमा हामीले अर्थतन्त्र, उद्योग, व्यापार, ब्याङ्क, वित्तीय क्षेत्र, कृषि क्षेत्र लगायतका विषयवस्तुहरूमा छलफल, बहस, पैरवी गर्ने गरेका छौँ। पछिल्लो पटक मुलुकको अर्थतन्त्र अझै चलायमान हुन सकिरहेको अवस्था छैन, पुँजीगत खर्च बढ्न सकिरहेको छैन, विकास निर्माणको कामले अझ गति लिन सकिरहेको छैन, निर्माण व्यवसायले भुक्तानी नपाएको गुनासो अझै गरिरहेका छन् र सरकारले ब्याङ्क वित्तीय क्षेत्र अथवा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय क्षेत्रबाट प्रवाह हुने कर्जालाई सहजीकरण गरेको छ, तर पनि कर्जा प्रवाह अझै भइसकेको छैन र उद्योगिक व्यवसायहरूमा लगानीप्रतिको आत्मविश्वास बढ्न सकिरहेको छैन। अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने आजको अवस्था छ। आज हामी समग्रमा पछिल्लो पटक नेपाली उद्योगहरू, सिमेन्ट उद्योगहरू आत्मनिर्भरको तर्फ अगाडि बढिरहेको अवस्था छ भने हामी आज भारत लगायतका चाहिँ भारतका विभिन्न चाहिँ क्षेत्रहरूमा नेपालबाट सिमेन्ट निर्यात हुन थालेको छ र आज व्यापार घाटालाई कम गर्नको लागि स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्नुपर्ने अवस्था छ। अहिले स्वदेशी उद्योग धन्दामा जुन माग जुन रूपमा बढ्नुपर्ने हो त्यो बढ्न नसकिरहेको उद्योगिक व्यवसायहरूले बताइरहेको अवस्था पनि छ। पछिल्लो पटक नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको विषयमा पनि उद्योगी र प्राधिकरण बीचको विवाद सडकदेखि संसदसम्म पनि पुगिरहेको अवस्था छ। आज हामी समग्रमा मुलुकको निजी क्षेत्रमा सिमेन्ट उद्योगको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ र भर्खरै सम्पन्न साधारण सभाबाट नेपाल सिमेन्ट उत्पादक सङ्घको अध्यक्षमा रघुनन्दन मारु निर्वाचित हुनुभएको छ। आज हामी अध्यक्ष रघुनन्दन मारुसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सबैभन्दा अगाडि यहाँ नेपाल सिमेन्ट उत्पादक सङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँको सफल कार्यकालको शुभकामना।
धन्यवाद।
यहाँ सिमेन्ट उत्पादक सङ्घको अध्यक्ष हुँदै गर्दा नेपाली सिमेन्ट उद्योगहरूको अहिलेको अवस्था कस्तो छ समग्रमा?
समग्रमा कुरा गर्दाखेरि नवराजजी, अहिले नेपाली सिमेन्ट उद्योगहरू अप्ठ्यारो स्थितिमा गुज्रिराखेको अवस्था हो। हामीले अपेक्षाकृत रूपमा आफ्नो क्षमतालाई उपभोग गर्न सकेको छैन र आफ्नो क्षमताअनुसार बिक्री वितरण पनि गर्न नसकेको अवस्था हो। यो विभिन्न कारणले हो, अब यो विस्तृतमा कुरा गर्दाखेरि हामी भन्छौँ। तर ओभरअल सिचुएसन का जुन पनि इन्डेक्सेसहरू हुन्छ त्यो इन्डेक्सेसहरू पोजिटिभ
भने सन्तोषजनक छैन।
छैन।
सिमेन्ट उद्योगमा नेपाल बिस्तारै अगाडि बढिरहेको अवस्था छ। यसमा लगानी पनि प्रशस्त रूपमा अगाडि छ होइन, र पछिल्लो दिनमा नेपाली सिमेन्ट उद्योगमा विदेशी लगानीकर्ताहरूको पनि आकर्षण देखिएको छ र नेपालबाट भारतका विभिन्न क्षेत्रहरूमा सिमेन्ट निर्यात हुन थालेका छन्। के छ यो, यहाँ यसबाट तपाईँहरू कतिको उत्साहित हुनुभएको छ?
होइन, डेफिनेटली विगत केही वर्षदेखि हाम्रो सिमेन्ट भारतमा निकासी हुन थालेको छ र यसबाट चाहिँ अवश्य नै हामी केही उत्साहित भएका छौँ र भविष्यमा पनि मलाई लाग्छ यो परिमाण बढ्नुपर्छ र यो बढेको अवस्थामा नेपाली सिमेन्ट उद्योगले केही न केही रिल्याक्सेसन त अवश्य नै हुन्छ होला।
समस्या के छ त? तपाईँ त उद्योगमा लागिरहनु भएको छ, समस्या चाहिँ के हो?
अहिले हाम्रो सिमेन्टको जुन क्षमता छ त्यो 25 मिलियन टनको क्यापेसिटी वार्षिक
हाम्रो क्षमता बढी छ, तर माग कम भयो,
क्षमता बढी छ, त माग चाहिँ तपाईँको 7.5 देखि 8 मिलियन मात्रै माग छ, डिमान्ड भएन।
डिमान्ड भएन, आन्तरिक बजारमा डिमान्ड कम छ।
यस आन्तरिक बजारमा डिमान्ड नभएपछि हामीले जुन हाम्रो उत्पाद छ त्यो उत्पादलाई समुचित मात्रामा बजारमा पठाउन नसकेपछि यो समस्या सृजित भएको हो।
हामीसँग धेरै उत्पादन भयो, उत्पादन क्षमता बढिरहेको छ, तर हाम्रो बजारमा खपत कम भयो, डिमान्ड कम भयो।
उत्पादन बढी भयो र हजुर खपत कम भयो, डिमान्ड कम भयो।
के कारण यस्तो भयो त?
अब यसमा समग्र रूपले हेर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्च जुन छ, सरकारले हरेक वर्ष बजेटमा एलोकेसन गर्छ क्यापिटल एक्सपेन्डिचर, जुन पूर्वाधारको लागि, कुनै पनि निर्माणहरूको, यो जति पनि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको लागि एउटा पुँजीगत खर्चको एउटा चाहिँ एलोकेसन गर्छ, तर त्यो एलोकेसनको विभिन्न कारणले गर्दाखेरि त्यो एलोकेसन अनुसार चाहिँ खर्च गर्न सकेको छैन। त्यो एउटा ठुलो कारण हो र खर्च गर्न नसकेको अवस्थामा राष्ट्रिय समस्या ठुलो समस्या भयो।
भनेको सरकारले खर्चै गर्न सकेन विकास निर्माणमा। यो त एउटा आज राष्ट्रिय समस्या, अर्थतन्त्रको ठुलो समस्या बनेको छ।
त्यसले गर्दाखेरि अब निर्माण सामग्रीहरू भयो, सिमेन्ट भयो, छडहरू भयो, यिनीहरू चाहिँ अपेक्षाकृत रूपमा बजारको जुन जति एउटा चाहिँ हुनुपर्ने हो त्यो हुन नसकेको पनि एउटा चाहिँ कारण हो ठुलो। त्यसले गर्दा पनि अनि अलिकति समस्या सृजित भएको हो। र अर्को कुरो के छ भने आर्थिक मन्दी पनि छाएको छ।
अहिले जस्तो
विगत केही वर्ष यो कोभिडपछि केही समय चाहिँ अलिकति यस्तो देखिरहेको थियो कि बजारमा अलिकति केही मुभमेन्ट आएको छ, तर विगत 2-3 वर्षदेखि यो व्यापक आर्थिक मन्दीले पनि यसलाई असर गरेकै छ जस्तो लाग्छ।
आर्थिक मन्दीको प्रभाव पनि परेको छ।
हजुर
उद्योगहरू, हाम्रा सिमेन्ट उद्योगहरू, छड होइन, जुन निर्माणजन्य सामग्री उत्पादन गर्ने उद्योगहरू फुल फेजमा सञ्चालन भइरहेको छैन, 50% हाराहारीमा चाहिँ चलिरहेको छ भन्ने पनि यहाँले भनिरहनु भएको छ।
हजुर हजुर,
यो चाहिँ के हो?
हो, यो सत्य कुरा हो। हाम्रो क्षमतालाई हामीले चाहिँ क्या युटिलाइजेसन गर्न सकेको छैन। त्यसले गर्दा हाम्रो उत्पादन लागत पनि बढेको छ र हामीले चाहिँ प्रतिफल पनि त्यो हिसाबले पाएको छैन। किन कम्पिटेटिभ मार्केटमा अब तपाईँले चाहिँ अब एउटा सस्टेन गर्नको लागि सिमेन्ट बेच्नु पर्यो। अब डिमान्ड चाहिँ तपाईँको 10 बोराको छ भने हामी त्यहाँ बजारमा चाहिँ यदि 25 बोरा यदि रहेछ भने, एभाइलेबिलिटी छ भने त धेरै गाह्रो छ यो स्थितिमा सस्टेन गर्न। किन ठुलो इन्टेन्सिभ भएकोले, क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो सिमेन्ट इन्डस्ट्री भनेको।
यो त हामीले
यो ठुलो सानो चानचुने पुँजीबाट पनि बन्दैन, ठुलो पुँजीगत आवश्यकता पर्छ यसमा, ठुलो लगानीको आवश्यकता छ।
ठुलो लगानी लाग्छ। जब हामी कहाँ आन्तरिक बजारमा यसको खपत कम भएपछि हामीले भारतीय बजारमा लाई बिक्री गर्न सक्छौँ नि त।
अवश्य नै सक्छौँ, तर यसमा के छ नवराजजी, सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको लजिस्टिकको हो। यसमा के छ भने जुन बोर्डरसँग जोडेका जति पनि उद्योगहरू छन्, सिमेन्ट उद्योगहरू, तिनीहरूले चाहिँ एक्सपोर्ट गर्न तिनीहरूलाई सजिलो हुन्छ, किनभने तिनीहरूको लजिस्टिक कस्ट अलिकति कम पर्छ। र जुन उद्योगहरू चाहिँ अलि टाढा टाढा छन्, जस्तो अब दाङ भ्यालीमा अलिकति भनौँ न डिस्टेन्स वाइज टाढा भयो नि त, तिनीहरूलाई चाहिँ अब हाम्रै कुरा गरौँ, शिवमकै कुरा गरौँ, हाम्रो पनि लजिस्टिक्स वाइज हाम्रो पनि टाढा पऱ्यो बोर्डर एरियाबाट। त्यस्तो स्थितिमा अलिकति ट्रान्सपोर्टेसन कस्टले गर्दा त्यो फिजिबल अलिकति कम हुन्छ।
जस्तो यहाँ अब शिवम सिमेन्ट उद्योगको यहाँ संस्थापक पनि हुनुहुन्छ, प्रबन्ध निर्देशक हुनुहुन्छ होइन। र पछिल्लो दिनमा नेपाली सिमेन्ट बजारले अन्तर्राष्ट्रिय स्तरको गुणस्तरलाई कायम राख्न कतिको सकेको छ?
एकदम 100% we are very confident कि नेपाली सिमेन्ट इन्डस्ट्रीहरू आफ्नो उत्पादको गुणवत्ताले गर्दा आज भारतीय बजारहरूमा आफ्नो अमिट छाप छोडेको छ।
हाम्रो नेपाली सिमेन्ट उत्पादनहरू, हाम्रो प्रोडक्ट जुन सिमेन्ट प्रोडक्ट छ नि, त्यो भारतीय बजारमा प्रतिस्पर्धा गर्न सक्छन्?
हजुर हजुर हजुर, सक्छ, गुणस्तरमा चाहिँ पक्कै सक्छ। प्राइसमा पनि यदि लजिस्टिकले भोलि सरकारले केही फेसिलिटेसन गरिदियो भने, जस्तो हामीले चाहिँ सरकारसँग माग गरेका थिए कि भारतीय नेपाली ट्रकहरूलाई पनि, जस्तो सिमेन्ट भारतीय सिमेन्टहरू भारतीय कुनै प्रोडक्टहरू चाहिँ नेपालमा आउँछ नि, काठमाडौँसम्म आउँछ नि त भारतीय ट्रकहरू डेलिभर गर्नको लागि, त्यस्तै नेपाली ट्रकहरूले पनि 150-200 किलोमिटरको पेरिफेरीमा यदि त्यहाँ एन्ट्री पाएको खण्डमा मलाई लाग्छ नेपाली सिमेन्टले पनि भारतीय सिमेन्टसँग राम्रो प्रतिस्पर्धा गर्न सक्छ नवराजजी।
हो, निश्चित रूपमा। अस्ति यहाँले पनि यो कार्यक्रममा पनि यहाँको साधारण सभामा पनि यहाँले उठाउनु भएको थियो कि नेपाली सिमेन्ट निर्यात गर्न जुन भन्सारजन्य क्षेत्रमा कस्टमको केही समस्याहरू छ, जस्तो
हजुर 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 छ। जस्तो यो अहिले नेपाली सिमेन्टहरूलाई चाहिँ एउटा हरित कर भन्ने अहिले भर्खरै एउटा इन्ट्रोड्युस भएको छ, यो ग्रिन ट्याक्स भनेर 5% अहिले कोइलामा लगाइएको छ। त्यस्ता करहरूको बोझ चाहिँ नेपाली सिमेन्ट इन्डस्ट्रीहरूलाई अहिले दिनु उचित छैन कि। एकतिर सरकारले भनिराखेको छ हामी औद्योगिक मैत्री वातावरण क्रिएट गर्छौँ र गरिराखेको पनि छ, सरकारले प्रयास पनि गरेको छ। अहिले हालसालको हामीले केही कुराहरू अहिले डेभलपमेन्टहरू चाहिँ हेरिराखेका छौँ। अब त्यस्तो अवस्थामा के छ भने सरकारले इन्डस्ट्रीहरूलाई फेसिलिटेसन कुन कुन रूपमा गर्न सकिन्छ त्यसको एउटा विस्तृत कार्यविधि बनाएर यदि गरिएको खण्डमा मलाई लाग्छ आउने समयमा हामी ठुलो फड्को हान्न सक्छौँ।
भनेको निर्यातमा सहजीकरणको व्यवस्था हुनुपर्यो होइन।
करेक्ट, हजुर
यसको लागि उद्योग मन्त्रालय, अर्थ मन्त्रालय अथवा प्रधानमन्त्रीको तहमा केही कुराकानी भएको छ तपाईँहरूको?
भएको छ हजुर। जस्तो अब इन्सेन्टिभकै कुरा गरौँ हजुर, इन्सेन्टिभमा सरकारले सुरुमा बजेटमा 8% भारतीय सिमेन्ट नेपाली सिमेन्ट भारतमा या कुनै थर्ड कन्ट्रीमा निकासी हुन्छ भने त्यसमा 8%सम्म इन्सेन्टिभ पाउँछ भनेर एउटा चाहिँ डिक्लेरेसन गरेको थियो। तर के छ भन्दाखेरि यो इन्सेन्टिभ चाहिँ समयमा उद्योगीहरूले पाउन सकेको खण्डमा मलाई लाग्छ यसबाट पनि बढी उत्साह आउँथ्यो उद्योगीहरूलाई, निकासीको लागि अलि बढी चाहिँ प्रवर्धन हुन्थ्यो। सरकारले यसलाई चाहिँ विशेष ध्यान दिएर इन्सेन्टिभलाई अझ हामीले चाहिँ वास्तवमा यो इन्सेन्टिभलाई पनि 10 देखि 12% पुर्याइदिएको खण्डमा मलाई लाग्छ राम्रो क्वान्टिटीमा सिमेन्ट चाहिँ निकास हुनसक्छ र यो निकासीबाट चाहिँ एउटा ठुलो यो जुन हाम्रो ब्यालेन्स अफ पेमेन्ट छ नि हजुरको, व्यापार घाटाको जुन अहिले एकदमै मतलब कहलाग्दो स्थिति छ नि, आयात निर्यातको खाडल छ नि, त्यो खाडललाई चाहिँ धेरै चाहिँ यो सिमेन्टको निर्यातले मेट्न सकिन्छ।
व्यापार घाटा, आयात र निर्यात बिचको जुन खाडल एकदम ग्याप धेरै छ। जस्तो पछिल्लो दिनमा नेपालबाट विद्युत निर्यात हुनसक्छ जुन भइ पनि रहेको छ अहिले पछिल्लो पटक, अनि सिमेन्ट पनि हामीबाट निर्यात हुन सक्छ भन्दै गर्दाखेरि हामी विदेशी मुद्रा आर्जन गर्न सक्छौँ, जसले व्यापार घाटा घटाउन सक्छ।
हजुर हजुर हजुर, डेफिनेटली डेफिनेटली हजुर।
यो विषयमा नेपाल सरकार कतिको गम्भीर रहेको पाउनुहुन्छ? तपाईँ सिमेन्ट उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
अहिले नवनिर्वाचित हाम्रो उद्योग मन्त्रीजी हुनुहुन्छ अनि हाम्रो अर्थमन्त्रीजी हुनुहुन्छ, हाम्रो लगभग सबैजनासँग छलफल भइराखेको छ र अहिले समग्र रूपले कुरा गर्दाखेरि उनीहरू सकारात्मक छन्। इभन प्रधानमन्त्रीज्यूले सम्मान्यज्यूले पनि यो विषयमा अब एउटा कार्यविधि बनाउनु पर्यो भनेर हरेक उद्योग मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ र मलाई लाग्छ चाँडै नै यस विषयमा केही न केही रूपमा केही कुराहरू चाहिँ हामी समक्ष पनि आउँछ होला कि अब यो हामी चाहिँ उद्योगीहरूलाई चाहिँ फेसिलिटेसन गर्नको लागि हामी यो कार्यनीति बनाइराखेका छौँ र अहिले भर्खर आएको मौद्रिक नीतिले पनि केही रूपमा केही मात्रामा हामीलाई चाहिँ अलिकति हौसला त दिएकै छ।
भनेपछि हाम्रो सिमेन्टले भारतीय बजारमा प्रतिस्पर्धा गर्न सक्छन्, त्यसको मतलब
बिल्कुल सक्छ, क्वालिटीले पनि सक्छ, किन क्वालिटीको मामलामा नेपाली सिमेन्ट नवराजी कुनै पनि रूपमा भारतीय सिमेन्टसँग कमी छैन, कम छैन, सक्छौँ।
हामी भारतीय बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ यसको मतलब। दर्शकवृन्द, हामी आर्थिक कार्यक्रम बिज टकमा छौँ। आज हामीसँग स्टुडियोमा नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारु हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा, फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले स्थानीय पालिकाहरू पनि छन् होइन, प्रदेश सरकारहरू पनि छन्, यो विकास निर्माणको काम त भइरहेकै अवस्था देखिन्छ। सडक, पूर्वाधार होइन, सिँचाइ, जलविद्युत, पुल पुलेसा, भनेपछि हाम्रो सिमेन्ट किन खपत भइरहेको छैन त? जस्तो अहिले त पालिका पनि छ नि त, लोकल गभर्मेन्ट पनि छ नि त, हामी तल गाउँ तहमा नि त काम गरिरहेकै अवस्था छ भने किन चाहिँ हाम्रो सिमेन्ट जुन रूपमा बजारमा जानुपर्ने हो, खपत हुनुपर्ने हो, त्यो भइरहेको छैन?
हजुर हजुर।
या हामीले यहाँहरूले प्रदेश सरकारसँग पालिकाहरूसँग पनि सहकार्य गर्नुभएको छैन कि के त?
यसमा यसो छ, दुईवटा पाटो छ, एउटा बजेट एलोकेसन र एउटा बजेट निकासा। यो दुईवटा यो फरक एउटा चाहिँ चिज हो। बजेट एलोकेसन चाहिँ हरेक वर्ष भइराखेको छ, नभएको होइन, तर समग्र रूपले राजस्वको एउटा चाहिँ कलेक्सन छ, त्यो राजस्व कलेक्सन अपेक्षाकृत रूपले नभएर नम्बर वान, र कुनै कारणले गर्दाखेरि पुँजीगत खर्च चाहिँ मैले अघि नै भने हजुरलाई, पुँजीगत खर्च चाहिँ अपेक्षाकृत रूपमा सरकारले चाहेर पनि गर्न नसकेको खण्डमा यो सिमेन्ट लगायत कुनै पनि निर्माण सामग्रीको कन्जम्सन चाहिँ हाम्रो अहिले हुन नसकेको अवस्था हो नवराज।
यो भने दुःख लाग्दो अवस्था हो नि। देशमा उत्पादन छ तर विकास निर्माणको कामहरू भइरहेको छैन।
अवश्य नै उत्पादन पनि नेपालकै र मेटेरियलबाट उत्पादित, यो 90% भन्दा बढी चाहिँ र मेटेरियल त हाम्रो आफ्नै यो नेपालकै भनौँ न, यो त ठुलो एउटा चाहिँ यो
नेपाली कच्चा पदार्थहरूबाट
कच्चा पदार्थ हो र यहीँबाट चाहिँ उत्खनन भएको चुनढुङ्गाबाट चाहिँ बनाइएको सिमेन्ट हो, जुन आजभन्दा विगतमा यदि 25 वर्ष पुरानो इतिहास हेरौँ भने हामी सिमेन्ट आयात गर्थ्यौँ, ठुलो मात्रामा अर्बौँ रुपियाँको सिमेन्ट आयात गर्थ्यौँ, क्लिङ्कर आयात गर्थ्यौँ, यहाँ ग्राइन्डिङ गर्थे। अहिले परिस्थिति के भइसकेको छ भने हामी क्लिङ्कर चाहिँ निर्यात गर्ने अवस्थामा पुगिसकेका छौँ, सिमेन्ट निर्यात गर्ने पोजिसनमा छौँ। भनेपछि यो त एउटा ठुलो एउटा चाहिँ परिवर्तन भएको छ नि त।
यो कुरा राज्यले अनुभूति गर्नु पर्यो।
राज्यले अनुभूति गरिराखेको पनि होला, गर्छ पनि होला।
अर्को कुरा जस्तो अहिले उद्योगिक व्यवसायहरूको ब्याङ्क वित्तीय क्षेत्रसँग यो ब्याजको कुराहरू, त्यसै कर्जाको विषयमा नि विषयहरू उठिरहेको छ। राष्ट्र ब्याङ्कमा तपाईँहरू धेरै पटक जानु पनि भएको छ।
हजुर हजुर,
उद्योगिक व्यवसाय यो विषयमा नेपाल उद्योग वाणिज्य सङ्घ होस् अथवा CNI chamber of कमर्सले यो कुरा उठाइरहेको छ। ब्याङ्क वित्तीय क्षेत्रसँग हाम्रा उद्योगिक व्यवसायको के समस्या छ? जस्तो कतिपय उद्योगीहरू कालो सूचीमा परेको, लगानी गर्न समस्या भएको भन्ने आइरहेको छ।
यसमा हजुर हजुर, केही सिमेन्ट उद्योगीहरू वास्तवमा यहाँ अहिले बन्द हुने अवस्थामा पनि छ र हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा नेपाल सिमेन्ट उत्पादक सङ्घ पुगेको थियो र हामीले चाहिँ त्यहाँ रिक्वेस्ट गरेको थियो गभर्नर सरलाई, गभर्नर सर लगायत सबै टिमलाई कि जुन सिमेन्टहरू अप्ठ्यारो स्थितिमा छन् तिनीहरूलाई चाहिँ पुनः तालिकाकरण गरिदिनु पर्यो, नम्बर 1। नम्बर 2, उनीहरूको रिपेमेन्ट सेड्युल जुन छ त्यो सेड्युललाई एटलिस्ट कम्तीमा एक्सपेन्ड गरिदिनुहोस्। एक्सपेन्ड भन्नाले सरलीकृत रूपमा एउटा 15 वर्ष, 20 वर्ष या 25 वर्षको एउटा चाहिँ भागा राखिदिनु पर्यो आवश्यकता अनुसार, ताकि उनीहरू चाहिँ ब्ल्याकलिस्टेड नहोस्। नम्बर 3, कर्जाको ब्याज दरमा हामीले केही सहुलियत रूपमा हजुरले चाहिँ फेसिलिटेसन गरिदिनु पर्यो। र नम्बर 4 कुरा के थियो भन्दाखेरि नवराजी, हामीले उनीहरूले यदि कुनै अर्को सोर्सबाट चाहिँ आफ्नो लोन रिपेमेन्ट गर्छ भने त्यो सुविधा पनि हामीले चाहिँ प्रदान गर्नु पर्यो भनेर हामीले गरेको थियो। मलाई लाग्छ यसमा धेरै सहजता
भने कि केही उद्योगहरू सङ्कटमा पनि छन्
छन्
अथवा कतिपय उद्योगहरू विस्थापित हुने अवस्था पनि छन्। उद्यमीहरू जस्तो यहाँहरूका जुन संस्थामा आबद्ध केही उद्योगीहरूको गुनासो पनि छ।
छ। पहिला पहिला त मैले भनिराखेको छु, पहिला पहिला त यहाँबाट चाहिँ कामदारहरू जान्थे बाहिर विदेशमा काम खोज्नको लागि, गर्नको लागि। अब अवस्था विगत 1 वर्ष 1.5 वर्षदेखि त्यस्तो अवस्था आइसक्यो कि व्यापारीहरू, उद्योगीहरू पनि पलायन भइराखेका छन्। त्यो अवस्थालाई त हामीले रोक्नै पर्छ,
उद्योगी व्यापारी पलायन हुने खतरा भइ नै रहेको अवस्था छ।
एकदम रोक्नुपर्छ, भइराखेको अवस्था छ। त्यो अवस्थालाई त सरकारले विशेष गम्भीर भएर रोक्नुपर्छ।
अर्को एउटा विषय यहाँहरूको उद्योगसँग सम्बन्धित पनि हो, जस्तो निर्माण व्यवसायहरूले भुक्तानी नपाएको अनि पेमेन्ट गर्न नसकेको कुरा आइरहेको छ उद्योगलाई, के हो यो विषय चाहिँ?
हजुर हजुर, होइन, उनीहरूसँग यो वास्तवमा यो जल्दो बल्दो समस्या नै हो। अब निर्माण व्यवसायीहरूलाई चाहिँ हामी सिमेन्ट दिन्छौँ अभियसली, उनीहरूले कुनै कन्ट्र्याक्ट पाएको हुन्छ, सरकारी ठेकाहरू पाएको हुन्छ। अब तिनीहरूसँग अब भुक्तानीको कुरा गर्दाखेरि हामीले चाहिँ सरकारबाट भुक्तानी पाएको छैन, अब गभर्मेन्टबाट भुक्तानी रिलिज भएपछि हामी तपाईँलाई भुक्तानी दिन्छौँ भन्ने कुरो हो। अब यो विषयमा नेपाल सिमेन्ट उत्पादक सङ्घले पनि सरकारसँग एउटा के माग गरिराखेको छ भने अब बरु एउटा यो इन्फ्रास्ट्रक्चर बन्ड जस्तो केही इस्यु गरिदिनु भयो भने सरकारले पेमेन्टको सट्टामा इन्फ्रास्ट्रक्चर बन्ड उनीहरूलाई चाहिँ इस्यु गर्दै त्यो इन्फ्रास्ट्रक्चर बन्ड कुनै पनि ब्याङ्कहरूले, राष्ट्रियकृत ब्याङ्कहरूले त्यसलाई एनक्यास गरिदिन्छ, किनभने सरकारको बन्ड हुन्छ। त्यो भएको खण्डमा एउटा रोटेसनको रूप आउँछ र त्यो रोटेसनले पनि मलाई लाग्छ धेरै सहयोग हुन्छ होला जस्तो लाग्छ। र एउटा चाहिँ कम्तीमा शिथिलता जुन आएको छ यो
भने पेमेन्टमा समस्या छ होइन, निर्माण क्षेत्रबाट पेमेन्ट भइरहेको अवस्था छैन,
हजुर हजुर छ छ, अलिक समस्या त छ
उद्योग धन्दा आधाभन्दा बढी चाहिँ चल्न सकेको अवस्था पनि छैन।
छ। त्यसमा पनि अहिले मौद्रिक नीतिमा अहिले भर्खरै कुरा गर्नुभयो कि त्यसमा मतलब ब्ल्याकलिस्टेड गर्न नपाउने, अब विभिन्न कारणले गर्दा मलाई लाग्छ यस्ता व्यवहारिक समस्याहरू जुन छ त्यो समस्याको केही न केही निराकरण सरकारले अवश्य नै गर्ला।
यो ब्ल्याकलिस्टको विषयमा पनि अझ स्पष्ट छैन, भएको देखिँदैन होइन।
हजुर
मङ्सिरसम्म भनिएको छ, यो बिचमा अझ निर्माण व्यवसायले फेरि राष्ट्र ब्याङ्कसँग गुनासो गरेको अवस्था पनि छ।
हजुर हजुर,
अर्को एउटा विषय जुन यहाँले अहिले यो विषयमा आफै पनि बहस गर्नु भइरहेको छ, जुन अहिले संसदमा पनि र सडकमा पनि नेपाल विद्युत प्राधिकरणसँगको यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुलको विषयमा उद्योगी, यहाँ सिमेन्ट उद्योगीको एकजना चाहिँ अध्यक्ष नेता पनि हुनुहुन्छ, यो विषय चाहिँ किन यसले यो निकास पाइरहेको अवस्था छैन?
यो वास्तवमा हेर्नुहोस्, यो बल्झिएको होइन बल्झाइएको विषय हो, अन्नेसेसरीली। कुनै पनि उद्योगीले प्रयोग गरेको छ भने त त्यसको भुक्तानी त गर्नुपर्छ नि, प्रयोग गरेको प्रमाणको आधारमा भुक्तानी गर्नुपर्छ। यसमा कुनै पनि रूपमा विवाद छँदैन, विवाद छँदै छैन नवराजजी। हरेक उद्योगीले जति पनि उद्योगीहरू चाहिँ डेडिकेटेड लाइन लिएका छन्, मेरा प्राय प्राय सबैजना साथीहरू नै हो, चिनजानका नै हुन्। सबै उद्योगीहरू चाहिँ आफ्नो डेडिकेटेड लाइनका मैले प्रयोग गरेको छु, मेरो चाहिँ टिओडी मिटरको आधारमा मलाई चाहिँ डाटा दिनुहोस्, हामी जति प्रयोग गरेको आधारमा हामी भुक्तान गर्न तयार छौँ, यसमा कुनै कुनै विवाद छैन। तर प्रयोगै नगरेको यत्तिकै 2 वर्ष 3 वर्षपछि 75 सालदेखि त अब लोड सेडिङ छ, 75 सालभन्दा पछि 77मा 78मा तपाईँले चाहिँ यहाँ बिल पठाउनुहोस् हुन्छ र बिल पठाएर तपाईँले चाहिँ यो पैसा भुक्तानी गर्नुहोस्, तपाईँले प्रयोग गरेको थियो भन्ने कुरो यो न्यायको शासन छ। हेर्नुहोस्, न्याय र विधिको शासन छ। यस्तो न्याय र विधिको शासन भएको मुलुकमा कहिले पनि यस्तो अन्याय चाहिँ हुँदैन भन्ने हामी चाहिँ पूर्ण विश्वस्त छौँ। हेर्नुहोस्, पूर्ण विश्वस्त छौँ। नखाएको बिख पनि लाग्छ कहीँ
जस्तो प्राधिकरणले दाबी गरेको छ नि त, त्यो अब यो बक्यौता बढ्दै गएर यसको ब्याजमाथि ब्याज थप्यो होइन, त्यसले गर्दाखेरि अब 22 अर्बको विषय आइरहेको छ, अर्कोतिर 6 अर्ब चान्चुनको विषय पनि आइरहेको छ। यो कति अर्ब बुझाउन चाहिँ उद्योगीहरू तयार छन् त?
होइन। यसको लागि त हेर्नुहोस्, पहिलाको सरकारले एउटा आयोग पनि गठन गरेको थियो, लाल आयोग भनेर, र उहाँको पुरै टिम थियो र टिमले पुरै सबै कुराहरू चाहिँ छर्लङ्ग रूपले सबै गरेर उनीहरूको प्रतिवेदन आएकै छ। त्यो प्रतिवेदनलाई नै हजुरले चाहिँ प्रमाण मानेर सबै कुरो त्यसमा क्रिस्टल क्लियर रूपमा बुझे हुन्छ नि।
प्राधिकरणसँग तपाईँहरूको बैठक भएको छैन कि तपाईँले भन्नुभयो नि आज जुन बिल अनुसारको भुक्तानी गर्न उद्योगीहरू तयार छन्,
बिल अनुसार भनेको छैन, उपयोग गरेको यदि डेडिकेटेडको जुन नर्म्स थियो त्यो नर्म्स अनुसार यदि मैले चाहिँ यदि उपयोग गरेको छु भने म त्यसको जुन बिल रकम छ त्यो बिल रकम भुक्तानी गर्न तयार छौँ।
उपयोग गरेको
हामीहरूले यो कुरा भनेको हो। बिल रकम, बिल त्यसै पठाएको त्यो बिलको रकम भुक्तानी गर्न हामीले तयार छैनौँ, तर उपयोग गरेको रहेछ,
भनेको फर्जी बिल पनि छ। यसको मतलब फर्जी बिल भनेको प्रयोग नभएको।
अब प्रयोग नभएको अभियसली त्यो छ, यसमा कुनै संशय छैन। हेर्नुहोस्,
यो प्राधिकरणसँग तपाईँहरूको विवाद चाहिँ के त? यो निकास कसरी हुन्छ, यसले समाधान कसरी पाउँछ
होइन, यो निकासको लागि हेर्नुहोस्, अब सम्माननीयज्यूले पनि विगतका प्रधानमन्त्री तहमै गर्नुपर्छ, विगतमा पनि
भनेको प्रधानमन्त्रीको तहमा भनेको केपी शर्मा ओलीकै तहमा पनि छलफल भइरहेको छ होइन, के छ
भइराखेको छ र मलाई लाग्छ हामी चाँडै नै यसको चाहिँ निकास निस्किन्छ र समस्त नेपाली जनता, अब यो त चासोको विषय भइसक्यो, समस्त नेपाली जनताले यथार्थ के हो, वास्तविकता के थियो भन्ने कुरो चाहिँ क्रिस्टल क्लियर रूपमा यो जो छर्लङ्ग हुन्छ, कुनै कुराहरू यसमा विवादित रहँदैन। हेर्दै जानुहोस्।
यसले निकास कहिलेसम्म पाउँछ?
अब यो निकास त यो हामी त चाहन्छौँ जति चाँडो होस् यसको निकास होस्।
यो विद्युत महसुलको
यो चाहिँ यो एउटा चाहिँ कहीँ पनि यो बल्झिरहेको समस्या छ, यो जति चाँडो हुन्छ यो क्लियर होस् भनेर।
प्राधिकरणको उच्च व्यवस्थापनसँग अथवा भनौँ कुलमान घिसिङ सहितको टिमसँग तपाईँहरूको छलफल भइरहेको छ
होइन, छलफल हामीले गरेको पनि थियो, पहिला पहिला त छलफलहरू पनि भएको थियो। हाम्रो टिमहरू जति हामीहरूको यो जति पनि सङ्घर्ष समिति थियो, सङ्घर्ष समितिको तर्फबाट जुन प्रतिनिधिहरू थियो उनीहरूले गरेको पनि थियो, नगरेको होइन, सबै कुरो गरेको हो है। आज हामीले तपाईँहरू चाहिँ जुन जसले प्रयोग गरेको छ त्यो प्रयोग गरेको जुन हाम्रो नर्म्स थियो, नर्म्सको हिसाबले जुन प्रयोग गरेको छ भने प्रयोग गरेको छ, तपाईँ डाटा दिनुहोस्, प्रमाण दिनुहोस्, प्रमाणको आधारमा दिन तयार छौँ।
प्रमाणको आधारमा त्यो
कुनै पनि उद्योगले भनेको छैन कि हामी दिन तिर्दैन, तर मैले अघि भने नि हजुरलाई, त्यो नखाएको बिख पनि लाग्ने हो त, यो त अन्याय हो भएन, उद्योगीमाथि घोर अन्याय हो, अन्याय होइन, कुठराघात हो म भन्दैछु। कति ठुलो यो यसले चाहिँ हाम्रो मनोबललाई गिराएको छ। यो वास्तवमा यो बल्झीको विषय हो।
भनेको यो विषयले निकास पाउँछ तुरुन्तै भन्ने आशा गरौँ।
निकास अवश्य नै पाउँछौँ। हेर्नुहोस्, सत्यको सदैव विजय हुन्छ। म त यो सिद्धान्त बोकेको मान्छे हो कि सत्य के एक दिन न एक दिन अगाडि आउँछै आउँछ। जतिसुकै कुराहरू घुमाउँदा बल्झाउँदा गरेर सत्यको विजय हुन्छ र अवश्य हुन्छ। म एकदमै यस विषयमा पूर्ण विश्वस्त छु।
हाम्रो यस कार्यक्रममा अन्तमा के भन्नुहुन्छ?
हेर्नुहोस्, अन्तमा म ओभरअल सरकारलाई भन्दाखेरि अब सरकारले उद्योगको अहिले जुन स्थिति खस्किँदै गएको छ, कन्जम्सन घट्दै गएको छ, मान्छेहरू पलायन भइराखेका छन्, त्यो पलायन भइराखेको अवस्थामा एउटा चाहिँ उनीहरूलाई चाहिँ कसरी हामी सस्टेन गर्न सक्छौँ, औद्योगिक मैत्री वातावरण कसरी बनाउन सक्छौँ। हेर्नुहोस्, धेरै ठुलो यो अवसरले भरेको मुलुक हो।
यहाँ धेरै अपर्च्युनिटिजहरू छन्, त्यो अपर्च्युनिटीहरूलाई अहिले एक्सप्लोर गर्न सक्छौँ वास्तवमा। त्यसबाहेक म नेपाली युवा जनशक्तिहरूलाई पनि के आग्रह गर्न चाहन्छु आजको कार्यक्रमबाट कि तिनीहरू चाहिँ विदेशमा जाने भनेको एउटा चाहिँ ठिक छ, यो बाटो हो, विदेशमा जाउँ, यो गरौँ, ऊ गरौँ, दुई पैसा आर्जन गरौँ, सबैको इच्छा हुन्छ। तर हाम्रो मुलुकमा पनि धेरै अपर्च्युनिटिजहरू छ, धेरै अवसरहरू छन्, धेरै कुराहरू यस्ता छन् कि जुन यहाँ गर्न सकिन्छ। मलाई लाग्छ हाम्रो देशमै केही गरौँ, यो अठोट राख्नुपर्छ। अवश्य नै हामी देशलाई चाहिँ ट्रान्सफर्म गर्न सक्छौँ।
हस्, यहाँले राम्रो एउटा आशावादी कुरा गर्नुभयो। युवाहरूले पनि देशभित्र काम गर्ने अवस्था छ, वातावरण छ र उद्योग मैत्री नीतिहरू आउन सकेन, उद्योगी व्यापारीहरू विस्थापित हुने अवस्था छ, पलायन हुने अवस्था छ भन्नुभएको छ। यो राज्यका लागि ठुलो प्रश्न हो। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको आर्थिक कार्यक्रममा हामीसँग नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारु हुनुहुन्थ्यो। देशभित्र उद्योग धन्दा सञ्चालन गर्ने अवस्था छैन र उद्योग मैत्री नीति र वातावरण बनाउन सरकार, राजनीतिक नेतृत्व गम्भीर बनोस्, नभएदेखि देशको अवस्था अप्ठ्यारोमा जान सक्छ भन्ने सङ्केतहरू गर्नुभएको छ हाम्रो ब्याङ्क वित्तीय संस्था राष्ट्र ब्याङ्क समक्ष पनि। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।